एमालेको शक्तिबाट डराएर पाँच दलीय गठबन्धन बनेको केपी शर्मा ओलीको दाबी। एकाएक बेलौरीमा माओवादी केन्द्रका मेयरका उम्मेद्वार नै एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रमा रडाको गठबन्धन एमालेसित त्रसित भएको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भरतपुरमा गठबन्धन टुटाउन भित्रैदेखि निकै ठूलो षड्यन्त्र भएको खुलासा, एमाले मात्रै देशमा स्थिरता दिन सक्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसको प्रतिस्पर्धी माओवादी केन्द्र होइन एमाले भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। राप्रपाका मेयर उम्मेद्वारको गाडीमा आगजनी, नेतालाई झन्डै मारेका। बाबुराम भट्टराईको माग गैरदलीय चुनाव रोकौं, कुनै आकाश खस्दैन, छोरीका लागि ज्यान फाल्ने प्रचण्डको राजनीतिक अन्त्य भइसकेको नेता मणि थापाको भनाई। गठबन्धन भट्टाभट भत्किँदै। विद्रोही उम्मेद्वार पार्टीबाट निष्कासित भएको काङ्ग्रेसको घोषणा, जिल्लासँग मागियो नामावली। रुकुम पश्चिममा माओवादी केन्द्र र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप, कैयौँ भए मर्नु न बाँच्नु, पाँचजना गम्भीर घाइते। चितवनका कार्यकर्तालाई प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन, गठबन्धन तोड्दैन, रेणु दाहाललाई भोट दिनुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रचण्ड भिजेको मुसा हुन्। बालुवाटारमा रोइकराई गरेपछि मात्र प्रचण्ड र माधव कुमार नेपालले भरतपुरको सभामा बोल्न पाएको केपी शर्मा ओलीको दाबी। कैलाली पुगेर केपी शर्मा ओलीले गरे रेशम चौधरीको नै बचाउ। प्रचण्ड र माधव कुमार नेपाललाई बोक्ने हो भने एमालेको भोट झन घट्छ, नेता शङ्कर पोखरेलको भनाई। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन विरुद्ध चाले निकै खतरनाक चाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई लगातार हेर्नुहुन्छ भने, लगातार र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, कञ्चनपुरको बेलौरी नगरपालिकामा विभिन्न पार्टी परित्याग गरेर सयौं कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार आयोजित चुनावी सभामा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी त्यागेर एमाले प्रवेश गर्नेलाई स्वागत गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी सभालाई सम्बोधन गर्न बेलौरी पुगेका हुन्। एमाले प्रवेश गर्नेमा बेलौरीका मेयरका दावेदार समेत रहेका माओवादी केन्द्रको लेखा परीक्षण आयोगका केन्द्रीय सदस्य यज्ञ प्रसाद कणेल, वन तथा वातावरण विभाग केन्द्रीय सदस्य राधा कणेल र बुद्धिजीवी संगठन केन्द्रीय सदस्य क्षेत्र प्रसाद ग्यावाली रहेका छन्। बेलौरीमा माओवादीका मेयरका उम्मेद्वार नै एमालेमा प्रवेश गरेपछि यति बेला दर्शकबिन माओवादी केन्द्रमा रणाको मचिएको छ। माओवादी केन्द्रको तर्फबाट कणेललाई इन्चार्ज खगराज भट्ट पक्षले मेयरको टिकट दिने निर्णय गरे पनि नेता बिना मगर पक्षले भने उनलाई रोकेको थियो। कणेल बेलौरी नगरपालिकामा जनमत भएका नेता हुन्। उनी यसअघि लामो समय एमालेमै काम गरेका थिए। एमाले प्रवेश गर्नेमा समाजवादीबाट सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हिरामान श्रेष्ठ, केशवराज कणेल समेत रगाएको लगायत प्रवेश गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन सिङ्गो एमालेसँग त्रासित भएको बताएका छन्। उनले गठबन्धनको हालत चुनावपछि हेर्न आग्रह गरेका छन्। कैलालीको धनगढीमा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रधानमन्त्री देउवाको विराटनगरको भाषण उद्धृत गर्दै भने, शेरबहादुर देउवाजीले भनेछन् गठबन्धन गर्ने इच्छा थिएन, एमालेसँग नसकिने भयो, तपाईहरूलाई गठबन्धनमा भोट दिने मन त नहोला, तर मन नभए पनि भोट दिनुहोस्, कसैले भोट दिने मन नभए पनि दिन्छ भन्दै केपी शर्मा ओलीले प्रश्न गरेका छन्। यसैबीच गठबन्धन एमालेका बलिया पाखुरा देखेर डराएको केपी शर्मा ओलीको भनाइरहेको छ। गठबन्धन हामीभन्दा 5 गुणा कमजोर छ। काङ्ग्रेसको घोषणापत्रमा देउवाको नाम 8 ठाउँमा छ, केपी शर्मा ओलीको नाम 42 ठाउँमा छ। गठबन्धन हामीभन्दा 5 गुणा सानो रहेछ, 20% पनि नभएको केपी शर्मा ओलीले ठोकुवा गरेका छन्।
उनले चुनावपछि गठबन्धन विनाश हुने, विघटन हुने र सर्वनाश भएर जाने समेत दावी गरेका छन्। उनले सत्ता गठबन्धनका तीनवटै नेताहरूलाई कटाक्ष गर्दै भने, प्रचण्ड र माधव कुमार नेपालको स्पेशल दिन हो, उनीहरूले आज चितवनमा मञ्चमा जान दिइयो, बोल्न दिइयो, छोरीका लागि भोट मागियो। केपी शर्मा ओलीले सत्ता गठबन्धन भने पनि प्रचण्ड नेपाललाई काङ्ग्रेसले वास्ता नगरेको आरोप लगाएका छन्। उनले माधव कुमार नेपाललाई 15 वर्षसम्म एमाले चुसेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। एमाले 15 वर्ष प्रमुख नेता बनाएर एमाले चुसेका 21 महिना एमाले नै प्रधानमन्त्री बनाएर एमाले चुसेका नेताले भनेछन्, एमालेलाई त अब टर्च बालेर खोज्नुपर्छ भनेर। टर्च बाल्नु पर्दैन, एमाले खोज्ने भए धनगढी आएर हेरे हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। वैशाख 30 गतेपछिको परिणाम कुर्नुहोस्, कसलाई टर्च बालेर खोज्नुपर्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको निर्वाचनले केन्द्रको ध्यान तानिएको छ। गठबन्धनलाई जिताउन 5 दलीय शीर्ष नेता चितवन आएका हुन्। गठबन्धनको आवश्यकताबारे आफ्ना कार्यकर्तालाई सम्झाउन लागि परे चुनाव जिताउन नेताहरूले एकै स्वरमा कार्यकर्तालाई आग्रह गरेका छन्। भरतपुरको प्रमुख आफ्नो भागमा नपरेपछि काङ्ग्रेसका शीर्ष नेताहरू नै चितवन आएर आफ्ना मतदातालाई माहौल बनाउन आग्रह गरेका थिए। भरतपुरमा चुनावी सभा गरेर गठबन्धनको उद्देश्यमा लाग्न आग्रह गरे। बिहिबार केन्द्रीय बस टर्मिनलमा चुनावी सभा गरेका थिए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन गरिएको स्पष्ट पारे। गठबन्धन भत्काउन षड्यन्त्र भएको समेत उनले बताएका छन्। गठबन्धनप्रति विश्वास गरेर मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै 82% प्रतिनिधिले आफूलाई सभापति बनाएर जिताएको बताएका हुन्। गठबन्धनको अन्त कतै विरोध हुँदैन, यही मात्र किन भयो, उनले चितवन गएर प्रश्न गरेका छन्। उनले भने, यो यहाँ गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रमा फस्यो भने हाम्रो पार्टी पनि खतरा हुन्छ, त्यसकारण रेणु दाहालजी कुनै शङ्का नगरी जिताउनु पर्नेमा उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पाँच दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्य भएको बताएका छन्। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा बीच विभिन्न पालिकामा तालमेल भएको छ, तर चुनाव नजिकै जाँदा भट्टराईले संशयपूर्ण अभिव्यक्ति दिएका छन्। सबैले बुझौँ, स्थानीय निर्वाचनका मुद्दा फरक हुन्छन् र स्थानीय नेता कार्यकर्ता त्यसबारे बढी जानकार हुन्छन्। लोकतन्त्र बलियो पार्ने हो भने केन्द्रीय हस्तक्षेप रोकौँ र गैर दलीय चुनाव गरौँ, कुनै आशा आकाश खस्दैन, उनले ट्विट गरेका छन्। डाक्टर बाबुराम भट्टराईले माग गर्दै गैरदलीय चुनाव रोकौँ, कुनै आकाश नखस्ने टिप्पणी दिएपछि यति बेला राजनीतिक वृत्त तातिएको छ। दर्शकबिन, यसैबीच यता मोरङको बेलौरीमा राप्रपाबाट मेयर पदका उम्मेद्वार रहेका खेमप्रसाद गौतमको गाडीमा आगजनी भएको छ। प्रहरी उपरीक्षक शान्तिराज कोइरालाका अनुसार गौतमले घरमै पार्किङ गरेर राखेको बा 12 च 9384 नम्बरको कारमा आग लागि भएको बताइएको छ। बेलबारी नगरपालिका वडा नम्बर 2 का उनी होटल व्यवसायी पनि हुन्। प्रहरीका अनुसार गैराती 2 बजे घटनाको जानकारी आएको थियो। तत्काल घटनास्थलतर्फ पुगेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक खगेन्द्र धमला नेतृत्वको टोलीले घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको बताइएको छ। मोरङ सुन्दर हरैचिया नगरपालिका वडा नम्बर 12 का 28 वर्षीय सुभाष पाण्डे पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। प्रहरी नियन्त्रणमा रहेका पाण्डे नेपाली काङ्ग्रेसका निकट रहेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा रोई कराई गरेपछि मात्र भरतपुरमा भएको आमसभामा बोल्न पाएको बताएका छन्। साथै प्रदेशमा हुने संयुक्त चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाललाई बोल्न नदिने रणनीति बनाएपछि प्रचण्ड बालुवाटार गई भरतपुरमा मेरै छोरी उम्मेद्वार छिन्, मैले बोल्न नपाउने हुन्छ भनी रोइकराई गरेपछि मात्रै माधव कुमार नेपाल र प्रचण्डले भरतपुरमा बोल्न पाएको उनले बताएका छन्। मेरी छोरीको उम्मेद्वार छ मेयरमा, मेरी छोरीको क्षेत्रमा काङ्ग्रेसका सभापतिले बोल्ने, मलाई जान नदिने रु भनेर प्रचण्डले भनेपछि प्रचण्ड र माधव कुमार नेपाल दुवैलाई बोल्न दिएको छ भरतपुरमा केपी शर्मा ओलीले बताएका हुन्। उस्तै उनले कुनै पनि पालिकामा उम्मेदवारी दिँदा एक महिला र एक पुरुष हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि गठबन्धनले त्यो संवैधानिक व्यवस्थालाई लत्ताएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई भिजेको मुसाको समेत अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड अहिले भिजेको मुसा जस्तो भएको बताएका छन्। कैलालीको बैनैयामा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डलाई भने, नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ शेर जस्तो हुनुहुन्थ्यो, अहिले त हेर्नुहोस् भिजेको बिरालो होइन मुसो जस्तो हुनुहुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले काङ्ग्रेसले गरेको चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाल पछि पछि लाग्दै हिँडेको समेत तर्क गरेका हुन्।